नहुँदासम्म युवाहरू लड्छन्, यति बुझ्नुहोस्। एमसिसी खारेज गराउँदासम्म। संसारमा युवा थाकेको मैले कहीँ पनि सुनेको छैन। बरु थाक्लान्, देउबा बुढो भइसक्यो ऊ हुन् थाक्ने, केपी ओली बुढो भयो ऊ थाक्छन्, युवा थाक्छन् त। हामीलाई अमेरिकाको गुलाम बन्नु छैन, सक्यो कुरा। अमेरिकाको साम्राज्य हामी स्वीकार्दैनौँ, सक्यो कुरा। यदि कसैलाई अमेरिकाको दास बन्नु छ, अमेरिकाको गुलाम बन्नु छ भने एउटा प्लेन टिकट चाहिँ बरु हामी किनिदिउँला, जाऊ अमेरिकातिर। तर युवालाई थकाउने प्रयास गर्यो भने सत्य थाकेको इतिहास छैन र सत्य कुरा संसारमा कहीँ पनि थाक्दैन। यसमा तपाईँहरू ढुक्क हुनुहोस्। धन्यवाद, नमस्ते। नो एमसिसी।
अब मैले के भन्ने, अब हामी अहिले एमसिसीको अन्तिम लडाइँमा छौँ र हामीले जहिले पनि भनिरहेको छौँ, जब देश र जनतालाई सङ्कटमा राखेर इतिहाससँग चाहिँ खेलवाड गर्न खोज्छ कोही शासकले भने, आज शेरबहादुर देउवाजीले चाहिँ एकजनाको अहमता, एउटा पार्टी नै ठुलो, एउटा राष्ट्रभन्दा जनताको मनोहित र चाहनाभन्दा विपरीत गएर उसले काम गर्छ भने के लिबियामा गद्दाफीको हालत बनाएको थिएन र? के यो देश पनि आज लिबिया बन्न सक्दैन र? हामीले मात्र यति कुरा भनिरहेको छौँ। कुनै पनि एमाले, कुनै पनि काङ्ग्रेस, कुनै पनि माओवादी, कुनै पनि खाओवादीमा तपाईँहरू हुनुहुन्छ भने, तपाईँ पार्टीको झोल खाएर बस्नु भएको छ भने पहिला देश कि पहिला पार्टी, पहिला राष्ट्र कि पहिला पार्टी? तपाईँको राष्ट्रघाती सम्झौता जबकि हामीले नै कर तिरेर राखेको, प्रधानमन्त्रीले पाँचौँ पटक प्रधानमन्त्री हुँदाखेरि शेरबहादुर देउवाजीले के के परिवर्तन गर्नुभयो? म खबरदार भन्न चाहन्छु, हामीलाई माया छ शेरबहादुर देउवाजीको। अगर शेरबहादुर देउवाजी, केपी शर्मा ओली, पुष्पकमल दाहाल, प्रचण्ड भन्न चाहन्छु म, 17,000 मान्छे मारेर आज एमसिसी पास गराउनलाई त्यो सभामुख अग्नि सापकोटालाई हामीले समर्थन गरेको। प्रचण्डको जस्तो दुईटा चिप्रो, प्रचण्डकै त मान्छे हो। लास्टमा के भन्नु, ठुल्ठुलो बडा राष्ट्रवादी जस्तो लागेको छ सुरुमा। राष्ट्रमा म त एम्पायर मात्रै हो, सांसदहरूले जे भन्छ लास्टमा त्यही हुन्छ। लास्टमा जनता सडकमा, सांसदहरू भवनमा र यो राष्ट्रघातीहरू सम्पूर्ण एकजुट भएरै देखायो हेर्दा। लास्टमा नेपाली जनताले यो राष्ट्र बचाउनको निम्ति आज आफ्नो सबै कुराहरूलाई छोडेर लट्ठी खाएर, पानीको फोरा खाएर आज यहाँ गोली पनि चल्न सक्छ, हामी गोली पनि खान तयार छौँ। यो राष्ट्र गोर्खालीको हो भन्ने कुरा शेरबहादुर देउवाले बिर्सिनु भएन। एकजना टाउको शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्री भएर जो मान्छेले परिवर्तन ल्याउन सकेन, के गर्नको निम्ति चाहिँ हामीले चाहिँ आज एमसिसी पास गर्नुपर्ने, यति सानो प्रोजेक्ट सांसदबाट पास गर्नुपर्ने सांसद हलबाट, अगर यो सांसद हलबाट चाहिँ पास गर्नको निम्ति चाहिँ सांसदहरूले राष्ट्रघाती सम्झौता पास गर्न खोज्छ भने यहाँ धेरैजनाको ज्यान जान सक्छ। म भन्न चाहन्छु, जो जसले साइन गर्छ एमसिसीको बुन्दामा, त्यो एग्रिमेन्टमा, त्यो प्रोजेक्टमा, यहाँ नेपाली जनताले अब घिसार्छन् सडकमा, कुकुरको मोल पनि मार्न सक्छन्। त्यसैले खबरदार, होसियार, 3 करोड नेपाली जनतामाथि खेलवाड गर्ने कामहरू बन्द गरून्। अगर गोर्खालीका सन्तानहरू भड्किए भने यहाँ जे पनि हुन सक्छ, विद्रोह हुन सक्छ, घर घर सांसदहरूको घर घर घेराउ हुन सक्छ, यहाँ जे पनि हुन सक्छ। म भन्न चाहन्छु।